नमस्कार श्रोताबिन, दर्शक तथा श्रोताबिन, आज तपाईहरू हेर्दै हुनुहुन्छ यो सीके बस्ताकोटीको युट्युब च्यानल। यो च्यानल हेरेर बस्नुहुने तमाम तपाईमा आज एउटा खुसीको खबर छ। आज एउटा पृथक प्रस्तुति छ। तपाईले यो च्यानलबाट धेरैभन्दा धेरै बाँसुरीका धुनहरू सुन्नुभयो, गीतहरू सुन्नुभयो। आज मैले छोटो मिठो एउटा पृथक प्रस्तुति लिएर आएको छु। आज मसँग एकजना व्यक्ति तपाईले देखिरहनु भएको छ स्क्रिनमा, मसँग रहनु भएको छ। चितवनको भूमिमा अब हामीले जानेको चिनेको एकदम प्रख्यात एफएम सिनर्जी एफएममा पहिलो आवाज दिने व्यक्ति, सिनर्जी एफएमको स्थापना कालमा सबैभन्दा पहिला आफ्नो आवाज मार्फत सिनर्जी एफएमको ध्वनि तरंगलाई तपाई हाम्रो कानमा तरंगित गर्ने पहिलो व्यक्ति आज मेरो साथमा हुनुहुन्छ। उहाँको परिचय म उहाँकै मुखबाट गराउन चाहन्छु। सर्वप्रथम यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद सिकेजी, र तपाईँको यो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमस्कार।
मैले परिचयको क्रममा उहाँको परिचय धेरै भएको हुनाले छुटाएको पनि हुन सक्छु। चितवनकै भूमिमा दुई दशकदेखि संचार क्षेत्रमा क्रियाशील रहनुहुने हाम्रो मनोजजी, मनोज पन्त, उहाँको नाम मनोज कुमार त होइन, मनोज पन्त।
मनोज पन्त।
मनोज पन्त दुई दशकदेखि चितवनको क्षेत्रमा संचार क्षेत्रमा क्रियाशील हुनुहुन्छ। मैले पनि उहाँलाई संचारकर्मीकै हिसाबले एफएम स्टेसनबाट चिनेको हुँ। एफएम सुन्दा सुन्दै म उहाँको फ्यान नै थिएँ। आज यस्तो पनि दिन आयो, उहाँसँग मैले साक्षात्कार गर्ने दिन आयो। मनोजजीलाई मैले मेरो कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई असाध्यै खुसी लागेको छ। मनोजजीले थोरै आफ्नो बारेमा केही बोलिदिनुहोस् न।
अब आफ्नो बारेमा बोल्न पर्दाखेरि चाहिँ अब भनौँ न, मैले सञ्चार क्षेत्रमा लगभग 2 दशक जति भइसक्यो म निरन्तर रूपमा क्रियाशील रहँदै आइरहेको छु र अहिले भरतपुर चितवनमा रहेको कालिका एफएम र कालिका एचडीमा कार्यक्रम प्रस्तुताको रूपमा काम गर्दैछु। त्यसका साथसाथै अहिले भरतपुर चितवनमा रहेको 5वटा बोर्डिङ स्कुलहरूमा म उद्घोषण शिक्षकको रूपमा पनि काम गर्दैछु र भर्खरै भर्खरै मैले एउटा बजारमा एउटा पुस्तक लिएर आएको छु, बोल मनको कुरा खोल भन्ने पुस्तक, र यो पुस्तकको प्रमोसनमा पनि अहिले म व्यस्त छु।
हजुर, भर्खरै मनोजजीले पनि भन्नुभयो, बोल मनको कुरा खोल, एन एङ्करिङ बुक आधारभूत र माध्यमिक तहका विद्यार्थीहरूको लागि अति उपयोगी, राइटर मनोज पन्त भनेको छ। पक्कै पनि यो किताबभित्र आफू बोल्ने, आफ्नो मनको कुरा खोल्ने भन्ने कुरा नै आधारमा लेखेको हुनसक्छ। यसको विषयमा म यहाँसँग थोरै छोटो कुरा गर्न चाहन्छु।
हजुर,
यो किताबभित्र चाहिँ के छ मनोजजी खास
अब यो पुस्तकभित्र चाहिँ यो उद्घोषण कलासँग सम्बन्धित विषयवस्तुहरूको बारेमा चाहिँ यसमा प्रस्तुत गरिएको छ। यसमा 34वटा चाहिँ शीर्षकहरू रहेको छ, जस्तो आफ्नो परिचय कसरी दिने, सम्बोधन कसरी व्यक्त गर्ने, औपचारिक अनौपचारिक कार्यक्रमहरू कसरी सञ्चालन गर्ने, रेडियोमा टेलिभिजनमा कार्यक्रमहरू कसरी सञ्चालन गर्ने, त्यसका साथसाथै वाद विवाद प्रतियोगिता, त्यसै गरी वक्तृत्व कला प्रतियोगिताको तयारी कसरी गर्ने, त्यसका लगायत चाहिँ यो कार्यक्रममा समाचार कसरी लेख्ने, समाचार कसरी वाचन गर्ने, रेडियोको स्क्रिप्टहरू कसरी तयार गर्ने, अनि त्यसपछि क्युसिटहरू, रेडियोको लागि क्युसिटहरू कसरी भर्ने, विज्ञापनहरू भोइस ओभर कसरी गर्ने, फोन इन प्रोग्राममा कसरी चाहिँ कुराकानी गर्ने भन्ने लगायतका धेरै कुराहरू चाहिँ यसमा समेटिएका छन्।
रहेको छ? भनेपछि यो अल इन वान बुक भन्दा पनि हुन्छ जस्तो लाग्यो सर मलाई त यो, होइन?
यो
अब भनौँ न एङ्करिङको लागि चाहिँ अल इन वान सबै खालको चाहिँ सेटिङहरू मिलाउनेदेखि लिएर सबै कुराहरू यसमा छ, होइन?
हजुर
यो आधारभूत र माध्यमिक तहका विद्यार्थीहरूको लागि अति उपयोगी भनेर लेख्नु भएको छ।
हजुर
यसको अर्थ हाम्रो जति पनि विद्यार्थी भाइ बहिनीहरू छन् विद्यालय स्तरमा, उनीहरूले सिक्नुपर्ने आधारभूत कुराहरू पनि यसमा उल्लेख छन्, होइन सर?
हजुर, यसमा उल्लेख छ। जस्तो अब विद्यार्थीहरूले भनौँ न, अब कहिलेकाहीँ विद्यालयमा हुने अतिरिक्त क्रियाकलापको कार्यक्रमहरू सञ्चालन गर्दाखेरि कसरी गर्ने भन्ने कुराहरू पनि यसमा समेटिएको छ।
यहाँले पाँचवटा विद्यालयहरूमा, चितवनकै भरतपुर स्थित पाँचवटा विद्यालयहरूमा यस्तै भाइ बहिनीहरूलाई एङ्करिङ सम्बन्धी क्लास लिइरहनु भएको छ भन्नुभएको छ। तपाईँलाई एफएम स्टेसनमा, होइन, तपाईँको टेलिभिजनमा कार्यक्रम प्रस्तुत गर्दै गर्दा र ती भाइ बहिनीहरूको बिचमा गएर तपाईँ एउटा ट्रेनरको रूपमा, फेसिलिटेटरको रूपमा काम गर्दै गर्दा फरक कस्तो अनुभूति हुँदो रहेछ?
अब स्टुडियोभित्र बसेर अब एक्लै कार्यक्रम चलाउनु पर्ने हुन्छ होइन, अब अगाडिपट्टि अर्को कन्ट्रोल रुममा टेक्निसियन हुन्छन्। अब त्यहाँ कार्यक्रम चलाउँदाखेरि हामीलाई धेरै व्यक्तिहरूले सुनिरहेका हुन्छन्, अनलाइन मार्फत सुनिरहेका हुन्छन्, रेडियो मार्फत सुनिरहेका हुन्छन् होइन। र अब क्लासरुममा गएर विद्यार्थीहरूले सिकाउँदाखेरि आफूले जानेको, आफूले बुझेको, आफूले जीवनमा भोगेका कुराहरू चाहिँ त्यहाँ गएर प्र्याक्टिकली उनीहरूलाई गराउँदाखेरि त्यहाँ अलिकति प्रत्यक्ष सम्पर्क हुने र आफूले सिकाएका विद्यार्थीले तुरुन्तै त्यसको प्रस्तुति राम्रो गरिदिँदाखेरि चाहिँ खुसी लाग्ने खालको चाहिँ अवस्था हुन्छ।
पक्कै पनि। मलाई एउटा प्रश्न एकदम सोध्न मन छ मनोजजीलाई। अब यो प्रश्नको जवाफ दिन कस्तो लाग्छ? अब ठिक भए दिनु होला, नभए नदिनु होला, मलाई माफ गर्नु होला। मनोज पन्तले कहिल्यै पनि अब भनौँ न यत्रो चितवनको एङ्करिङ क्षेत्रमा दुई दशकसम्म एक खालको चाहिँ राज्य गरे जस्तो लाग्छ मलाई, भनौँ न एक छत्र खालको चाहिँ चर्चित नाम छ, जो हामीले पनि महसुस गर्छौँ। कहिले पनि यस्तो एङ्करिङको फर्मल क्लास लिएको लिएन।
मैले चाहिँ वास्तवमा तपाईँले सोध्नु भएको प्रश्न अहिलेसम्म मलाई कसैले पनि सोधेका छैनन्। मैले जीवनमा अहिलेसम्म उद्घोषणसँग सम्बन्धित कुनै पनि प्रशिक्षण लिएको छैन। एङ्करिङ ट्रेनिङमा म अहिलेसम्म पार्टिसिपेट भएको मसँग अनुभव छैन। तर अब यो बोल्ने कलाको विकास कसरी भयो भन्दाखेरि म यो रेडियोको क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि म काठमाडौँमा केही न्युज पेपर, केही म्यागजिनहरूमा चाहिँ म as a reporter, as a एडिटरको रूपमा चाहिँ मैले काम गरेको थिएँ। र त्यति बेला मैले भनौँ न अब साहित्यकारसँग, कलाकारसँग, खेलाडीसँग, राजनीतिज्ञसँग चाहिँ भेटघाट गर्दाखेरि चाहिँ मसँग एउटा वकम्यान रेकर्डर एउटा हुन्थ्यो। रेकर्डर लिएर गएर चाहिँ मैले रेकर्ड गर्थेँ अनि पछि घरमा बसेर अफिसमा बसेर त्यसलाई उतार्थेँ। त्यसरी मैले स्क्रिप्टहरू तयार गर्थेँ। त्यो कारणले गर्दा मलाई प्रश्न सोध्ने शैलीमा चाहिँ मलाई अलिकति त्यसले सहयोग पुर्यायो। अनि त्यसको साथसाथै तपाईँको लेख्ने कलामा जस्तो अब इन्टरभ्यू लिँदाखेरि कतिपय ठाउँमा चाहिँ हामी अझै पनि कापी र कलम लिएर पनि सोध्ने गर्छौँ, त्यो तरिकाले लेख्दै पनि गइयो। त्यो कारणले गर्दाखेरि बोल्दा बोल्दै बोल्दा कति कुन कसको भूमिका कसरी लेख्ने, कसको भूमिका कसरी प्रस्तुत गर्ने र कस्तो कस्तो खालको प्रश्नहरू सोध्ने, प्रश्नमा क्रस क्वेसनहरू कसरी राख्ने भन्ने कुराहरू सिक्दा सिक्दै सिक्दा सिक्दै चाहिँ मैले चाहिँ खास यो एङ्करिङ चाहिँ स्वस्फूर्त रूपमा आफैले सिकेको कुरा हो।
एउटा कस्तो फिल भयो भने मनोज पन्त नसिकिकन आज एउटा ट्रेनरको रूपमा उदाउन सक्छ भने मनोज पन्तले सिकाएका भाइ बहिनीहरूले त झन् निखारिएको एउटा कला सिक्ने एउटा अवसर पाउनुभएको छ। ती सम्पूर्ण भाग्यमानी भाइ बहिनीहरूलाई हाम्रो तर्फबाट अझै उहाँहरूको कला तिखारियोस्, यो शुभकामना छ। अनि मनोज पन्तको एङ्करिङबाट मैले चाहिँ कहाँनिरबाट मैले यहाँको एङ्करिङबाट प्रभावित भएँ भने हाम्रो चितवन महोत्सवमा मनोज पन्तले एङ्करिङ गर्नुभयो। चितवन महोत्सवको कार्यक्रममा विशेष त त्यो हाम्रो सांस्कृतिक कार्यक्रम हुन्छ।
हजुर
मनोज पन्तको त्यो एङ्करिङ देख्दाखेरि मलाई के लाग्थ्यो भने, हुन त आज मैले प्रश्न गरिरहेको छु, तपाईँ जवाफ दिइरहनु भएको छ, फेरि पनि के हो भने यो चाहिँ उल्टो हो कि यहाँले प्रश्न गर्नुपर्ने मैले जवाफ दिनुपर्ने हुन सक्थ्यो, तर अब मेरो त यो मलाई थाहा छ, अब दर्शक श्रोताहरूले पनि फिल गर्नुहुन्छ।
हजुर हजुर।
अब यहाँलाई मलाई सोध्नुपर्ने ठाउँमा मैले यहाँलाई सोधेको छु, आज यो मेरो अहोभाग्य पनि हो। मनोज सरले चितवनको जुन यो सञ्चार क्षेत्रमा देख्नुभएका केही अवसरहरू र केही समस्याहरू मलाई दुई तीनवटा औँल्याइदिनुहोस् न।
अब चितवन भनेको एउटा भनौँ न संचारको लागि एउटा राम्रो सम्भावना भएको ठाउँ हो, किनकि यहाँ धेरै एफएम स्टेसनहरू खुलेका छन् होइन, विभिन्न लोकल च्यानल टेलिभिजन स्टेसनहरू पनि यहाँ रहेका छन्। त्यसका साथसाथै पत्र पत्रिकाहरू पनि यहाँ धेरै नै प्रकाशित हुने गर्छन्। त्यस कारणले गर्दाखेरि मिडियामा रुचि राख्ने होइन, उद्घोषणमा रुचि राख्ने व्यक्तिहरूको लागि अवसर पाउन चितवन, भरतपुर, नारायणगढ क्षेत्र एउटा राम्रो क्षेत्र हो। र यो क्षेत्रमा अब विकृति भन्नाले अलिकति मलाई कता कता के लाग्छ भने हरेक पत्रकारहरू विशेष गरेर होइन एउटा राजनीतिक दलको चाहिँ भनौँ न सङ्घ सङ्गठनसँग आबद्ध हुने र भनौँ न प्रतिपक्षी अथवा चाहिँ प्रतिद्वन्द्वी नै भनौँ, त्यसको विषयमा चाहिँ अलिकति कलम उठाउने, आवाज उठाउने खालको कुराहरू चाहिँ अलिकति मलाई त्यो गलत लाग्छ। सही कुरालाई उठान गर्दाखेरि सही, गलत कुरालाई चाहिँ गलत भन्न सक्ने अवस्था चाहिँ अलिकति कहीँ कतै देखिँदैन। त्यो चाहिँ अलिकति सुधार गर्नुपर्ने अवस्था चाहिँ मैले देखेको छु।
पक्कै पनि चितवन एउटा सञ्चारको हिसाबले पनि धेरै एफएम स्टेसनहरू, पत्र पत्रिकाहरू पनि धेरै नै जे होस् धेरै प्रकाशित भएका छन् चितवनबाट, होइन? राष्ट्रिय स्तरका दैनिकहरू प्रकाशित हुन्छन्। धेरैवटा सञ्चार स्टेसनहरूको जुन उदय भइरहेको अवस्थामा पत्रकारले आफूलाई पत्रकार भनेर गर्व गर्ने जुन एउटा स्पेस रहन्छ, ठाउँ रहन्छ, त्यसमा यहाँलाई कस्तो लाग्छ? अहिले चाहिँ पत्रकारहरू भनौँ न अब धेरै ट्रेनिङ लिएर साथीहरू आउनु भएको छ कि यत्तिकै एउटा एफएममा एउटा कार्यक्रम चलाउँदैमा अथवा चाहिँ एउटा पत्रिकामा एउटा समाचार लेख्दैमा पत्रकार हुने साथीहरू हुनुहुन्छ कि यहाँलाई चाहिँ त्यो कस्तो लाग्छ?
अब अहिले त पत्रकारिता पढेर आउने पत्रकारहरू पनि छन्, त्यसै गरी अब भनौँ न प्राइमरी स्टेजदेखि नै पत्रकारिता सिकेर गर्नेहरू पनि छन् होइन। जसरी भए पनि पत्रकारिताको आचार संहिताभित्र रहेर गर्ने हो भनेदेखि पत्रकारिता एउटा ठुलो एउटा प्लेटफर्म पनि हो। पत्रकारिताकै माध्यमबाट अन्य क्षेत्रमा पनि आफ्नो चाहिँ भविष्य निर्माण गर्न पनि सकिन्छ।
सकिन्छ,
तर अब अहिले चितवनको परिवेशमा चाहिँ पत्रकारिता पढ्ने र पत्रकारिताको लामो अनुभव बटुल्ने धेरै व्यक्तिहरू चाहिँ हुनुहुन्छ। त्यस कारण पत्रकारिताको अवस्था चाहिँ चितवनको चाहिँ एकदमै राम्रो छ।
राम्रो छ है। अब मनोज पन्तको थोरै व्यक्तिगत जीवनतर्फ फर्कौँ हामी। मनोज पन्तको वास्तविक घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ अहिले राप्ती नगरपालिका वडा नम्बर 5 पूर्वी चितवन भण्डाराको कञ्चन बस्तीमा हो। अहिले मेरो घरमा बुवा, आमा, भाइ अनि त्यसपछि बुहारी, भाइका छोराछोरीहरू चाहिँ अहिले त्यहाँ हुनुहुन्छ। र अहिले म चाहिँ भरतपुरमा बसिरहेको छु र अहिले मेरो साथमा मेरो श्रीमती, मेरो छोरा, हामी तीनजना चाहिँ अहिले भरतपुरमा यो कर्मको सिलसिलामा आइपुगेका छौँ।
कर्मको सिलसिलामा हुनुहुन्छ। मनोज पन्तलाई पारिवारिक हिसाबले चाहिँ यो सञ्चारकर्मी बन्नको लागि सपोर्ट कस्तो थियो कि छ कि के छ त्यो विषयमा?
अब पक्कै पनि सपोर्ट छ र मेरो श्रीमती करिश्मा थापा पनि सञ्चार क्षेत्रमै क्रियाशील एकजना व्यक्ति हो। ऊ पनि अहिले कालिका एफएममै प्रोग्राम प्रेजेन्टरको रूपमा काम गरिरहेको छ र चितवनमा हुने अधिकांश स्टेज प्रोग्रामहरू पनि उसले सञ्चालन गर्दै आइरहेको छ। दुवैजना एउटै फिल्डको हुँदाखेरि चाहिँ एकदमै सपोर्ट भएको छ। जस्तो एउटा प्रोग्रामको अनुभव के छ भने एउटा कार्यक्रम थियो नारायणी कला मन्दिरमा चितवन अटोमोबाइलको। त्यो कार्यक्रममा चाहिँ रेणु दाहाल भरतपुर महानगरपालिकाको प्रमुख चाहिँ चिफ गेस्ट हुनुहुन्थ्यो। त्यो कार्यक्रम चलाउनलाई उसले एक हप्ता अगाडि नै कन्फर्म भइसकेको थियो। कार्यक्रम चलाउनु ऊ पनि पुगिसकेको थियो कार्यक्रम स्थलमा, तर स्वास्थ्य अवस्था अलिकति खोकी लाग्ने, अलिकति भनौँ न यो चिसोको कारणले गर्दाखेरि कार्यक्रम चलाउनलाई एकदमै गाह्रो भइरहेको थियो। अनि त्यसपछि मलाई चाहिँ म कार्यक्रम चलाउन सक्दिनँ होला, तपाईँ आएर चलाइदिनुहोस् भन्ने कुरा भयो। अनि आयोजकलाई गएर उसले खबर गर्यो। रेणु दाहाल आउनलाई एक घन्टा ढिलो हुने भएपछि म त्यो एक घन्टाभित्र त्यहाँ पुग्न सक्ने अवस्था थियो, किनकि कार्यक्रम चलाउने भनेपछि भनौँ न अब चाहिँ ड्रेसको म्यानेजमेन्ट पनि गर्नु पऱ्यो, आफू पनि मेन्टली प्रिपेयर पनि हुनु पऱ्यो।
प्रिपेयर हुनु पर्यो।
त्यसपछि जब म त्यहाँ कार्यक्रममा पुगेँ त्यसको लगभग 5-7 मिनटपछि चाहिँ प्रमुख अतिथि आउनुभयो। त्यसपछि उसले चलाउने जिम्मेवारी पायो कार्यक्रम, मैले चलाइदिएँ। आयोजकहरू चाहिँ खुसी भएर के भन्यो भने तपाईँहरू दुईजना चाहिँ एकअर्काको रथको पाङ्रा जस्तो हुँदो रहेछ होइन, एकदम मिल्ने, एउटालाई पर्दा अर्कोले समस्या पर्दाखेरि उहाँले गर्ने, त्यो कारणले गर्दाखेरि हामीलाई एकअर्कामा सपोर्ट पनि भइराखेको छ।
खुसी हुनुभयो। कस्तो राम्रो, सुन्दा पनि आनन्द लाग्ने खालको एउटा श्रीमान श्रीमतीको भनौँ न एउटाको काम अप्ठ्यारो पर्दा अर्कोले पुरा गर्ने, त्यो एउटा चाहिँ वास्तविक भनौँ न श्रीमान श्रीमतीको माया र कर्तव्य पनि हो। पक्कै पनि यहाँको जीवनसङ्गिनी करिश्मा थापाज्यूलाई पनि उहाँको आगामी दिनहरू पनि उत्तरोत्तर प्रगतिपूर्ण रहोस्, हाम्रो चाहिँ तर्फबाट धेरै शुभकामना छ। मलाई कस्तो लाग्यो भनेदेखि यदि करिश्माजीलाई त्यो दिन अप्ठ्यारो भएको बेलामा अर्को मान्छेलाई भन्नु परेको भए त्यो सिचुएसन कति अप्ठ्यारो हुन्थ्यो होला। अर्कोलाई रेडी गराउँदा, घरमै आफ्नो मान्छे रेडी हुँदाखेरि कस्तो सजिलो होइन, रेडी हुनु हो नि,
तुरुन्तै फेरि रेडी हुन गाह्रो पनि छ, किनकि अब मान्छे खोज्नु पर्यो, को कहाँ कतिखेर व्यस्त भइराखेको हुन्छ होइन, गर्नु पर्यो।
कार्यक्रमको लेभल अनुसार प्रेजेन्ट गर्नु पर्यो। हो, यो एकदमै राम्रो कुरा हो। मनोजजी, अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुगेका छौँ। तपाईँलाई पनि जानकारी गराउँ, मैले आजको मितिसम्म कसैको पनि इन्टरभ्यू लिएको छैन र म आफैले पनि एउटा सामान्य होइन सानो सानो एउटा कलाकारको हैसियतले यहाँलाई पनि थाहा छँदैछ, मैले 38औं पटक इन्टरभ्यू दिएछु, तर इन्टरभ्यू लिएको अनुभव चाहिँ थिएन।
पहिलो अनुभव।
आज मनोजीले मलाई भनौँ न, मनोजीलाई मैले ल्याएर फर्स्ट इन्टरभ्यू लिन, जसरी यहाँले सिनर्जी एफएममा चाहिँ पहिलो आवाज दिनुभयो, मैले इन्टरभ्यूमा चाहिँ पहिलो आवाज मनोजीसँग चाहिँ दिन पाएँ, लिन पाएँ। यसको लागि चाहिँ मैले यहाँ मैले निमन्त्रणा गरे अनुसार यहाँ आइदिनु भयो, म अत्यन्तै आभारी छु। मैले यो बोल्ने क्रममा केही तिता मिठा बोलेको भए यहाँले मलाई माफ गरिदिनु होला, किनकि मेरो पहिलो आवाज हो, त्यसैले मैले राम्रो नराम्रो कस्तो बोलेँ यहाँले स्वीकारिदिनु होला होइन।
होइन, एकदमै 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 राम्रो तपाईँको प्रस्तुति शैली राम्रो छ।
अब अन्त्यमा यहाँले मेरो च्यानल हेरेर बसिरहनु हुने आम जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूले सधैँ बाँसुरीको धुन सुन्नुहुन्थ्यो, आज फरक आवाज सुन्नुभएको छ। चितवनको क्षेत्रमा, सञ्चारको क्षेत्रमा एउटा तहल्का मचाउने, अहिले त भनौँ विद्यार्थीहरूको मन मनमा चितवनको 5वटा बोर्डिङहरूमा गएर, स्कुलहरूमा गएर आफ्ना साना भाइ बहिनीहरूको मन मस्तिष्कमा चाहिँ आवाज पुर्याउने एउटा सञ्चारकर्मीको चाहिँ जिम्मेवारी लिनुभएको छ। त्यो जिम्मेवारी यहाँको आगामी दिनमा अझ मजबुत हुँदै जाओस् र मेरा ती सम्पूर्ण दर्शक श्रोतालाई यहाँले के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले जीवनमा पहिलो पटक मेरो इन्टरभ्यू लिनुभयो। यो कुराले मलाई पनि खुसी लागेको छ कि सिके बस्ताकोटीजीले मलाई कहिले पनि भुल्नुहुने छैन। र तपाईँ पनि एउटा फरक खालको क्षमता भएको व्यक्ति हुनुहुन्छ, राम्रो बाँसुरी पनि बजाउनुहुन्छ, त्यसको साथसाथै नाकले मुरली बजाउन सक्ने खुबी पनि राख्नुहुन्छ होइन।
त्यो पनि हो, एकदमै धन्यवाद।
यो पनि मलाई एकदमै खुसी लाग्यो। र यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ सिके बस्ताकोटीजीको च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई मन पर्यो भनेदेखि सेयर, लाइक र कमेन्ट गरिदिनु होला। र हाम्रो यो कुराकानी गन्थन मन्थन हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
त दर्शक श्रोताबिन, यति भन्दै आजको यो एउटा अत्यन्तै विशेष एपिसोडबाट, अझ भनौँ इन्टरभ्यूको सिलसिलामा पहिलो एपिसोडबाट हामी दुवैलाई चितवनको क्षेत्रमा अत्यन्त माहौल तताउनुहुने सञ्चारकर्मी मनोज पन्त र म यसै च्यानलको सञ्चालक भनौँ सिके बस्ताकोटी, दुवैजनालाई बिदा दिनुहोस्। नमस्ते।
नमस्ते।